मेरो अनलाइन टिभी।
लकडाउन खोल्ने सरकारको यस्तो छ तयारी, कुन कुन क्षेत्र वा कुन कुन जिल्ला खुल्दैछन् त? दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। करिब 3 महिनापछि सरकारले केही दिनभित्रै लकडाउन खोल्ने बारे तयारी गरिरहेको छ। तर लकडाउन पूर्ण रूपमा खोल्ने नभई क्षेत्रगत रूपमा या जोखिमलाई मध्यनजर गरेर कस्तो मोडालिटीमा जान सकिन्छ भन्ने सन्दर्भमा अहिले छलफल चलिरहेको बताइएको छ। सरोकारवाला र विज्ञहरूको राय सुझाव र अरू देशका अनुभव समेत हेरेर लकडाउनको नयाँ मोडालिटी तयार गरिनेछ। सरकारले जेठ 32 गते भन्दा अघि नै कम जोखिम भएको क्षेत्र पहिचान गरी ती क्षेत्रहरूमा लकडाउन खुकुलो बनाउने तयारी गरेको एक मन्त्रीले जानकारी दिएका छन्। तर लकडाउन खुकुलो बनाउनु अघि विभिन्न विज्ञहरूसँग पनि सरकारले निरन्तर अहिले छलफल गरिरहेको छ। स्वास्थ्य मन्त्रालयले पनि लकडाउनका बारेमा आफ्नो सुझाव दिइसकेको छ। मन्त्रिपरिषदको पछिल्लो निर्णय अनुसार उच्चस्तरीय समन्वय समितिले विज्ञको समेत राय लिएर कम जोखिम भएका क्षेत्रहरूमा जनजीवन सामान्य बनाउने विषयमा प्रस्ताव तयार गर्नेछ। कोरोना सङ्कट व्यवस्थापन समितिले सङ्क्रमणको अवस्था हेरेर रेड, ग्रीन र येल्लो जोनको सिफारिस गरेको छ। यसअघिका कतिपय येल्लो र ग्रीन जोन भनिएका क्षेत्रहरू अहिले सङ्क्रमण बढेर रेड जोनमा पुगिसकेकाले समितिले पछिल्लो अवस्था अनुसार कहाँ कहाँ लकडाउन खुकुलो बनाउने र कहाँ अझै टाइट गर्ने भन्ने प्रस्ताव तयार पार्नेछ। उच्चस्तरीय समन्वय समितिको 1-2 दिनभित्रै बस्ने बैठकमा राय सुझाव लिएर लकडाउन बिस्तारै खुलाउँदै जनजीवन सामान्य अवस्थामा फर्काउने बारे छलफल हुने समितिका सदस्य एवं नागरिक उड्डयन तथा पर्यटन मन्त्री योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। काठमाडौँ लगायतका क्षेत्रमा लकडाउन खुकुलो बनाउने तर स्कुल, कलेज, फिल्म हल लगायत भिडभाडयुक्त क्षेत्रहरू भने बन्दै रहनेछन्। यस्तै निजी सवारी साधनहरूलाई पनि चल्न दिने विषयमा छलफल भइरहेको छ। यसैगरी घर घरमा खानेकुरा पुर्याउने या भनौँ टेक अवे गर्ने गरी रेस्टुरेन्टहरूलाई पनि खुलाउने सरकारको तयारी रहेको छ। बिस्तारै मापदण्ड बनाएर एउटा टेबलमा बढीमा 2 जनासम्म बस्ने गरी रेस्टुरेन्टहरूलाई खुलाउँदै जान सकिने बारे पनि छलफल भइरहेको समितिका एक सदस्यले जानकारी दिएका छन्। लकडाउन खुकुलो बनाउनेमा प्रधानमन्त्री केपी शर्मा ओली भने अझै अनुदार देखिएको ती मन्त्रीको भनाइ छ। लकडाउन हटाउन दबाब दिँदै गर्दा महामारी नियन्त्रण बाहिर जाने खतरातर्फ पनि विचार गर्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। उच्चस्तरीय समन्वय समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेल सहितका अन्य मन्त्रीहरू जोखिम कम भएका क्षेत्रमा आर्थिक गतिविधि बढाउने र जनजीवन सामान्य गराउने पक्षमा रहे पनि प्रधानमन्त्री ओली भने यस विषयमा अझै अनुदार नै रहेको बताइएको छ। आम सर्वसाधारण र व्यवसायीहरूको पटक पटकको दबावका कारण सरकारलाई अहिले लकडाउन खोल्नुपर्ने बाध्यता जस्तो पनि देखिएको छ। लकडाउन लम्ब्याइरहँदा असन्तुष्टि अझै बढ्ने खतरा पनि छ। धेरै मजदुरहरू भोकभोकै बाँच्नु परिरहेको अवस्था पनि छ। एक मन्त्रीले भने भोलि एकैपटक सङ्क्रमण बढेर महामारी नियन्त्रण बाहिर जान थाल्यो भने के गर्ने? अस्पतालले धान्न सक्दैनन्, डाक्टरहरूको बिचल्ली हुन्छ, भागाभाग हुन थाल्छ, परिस्थिति हाम्रो काबु बाहिर पनि जान सक्छ भन्ने कुरा प्रधानमन्त्रीको रहेको छ। यो कुरामा पनि हामीले गम्भीरता साथ विचार गर्नुपर्ने हुन्छ। कोरोना सङ्क्रमण अहिले दैनिक रूपमा 100 भन्दा बढी सङ्ख्याले बढिरहेको छ। तर सङ्क्रमितहरू प्राय सबै भारतीय नाकाबाट भित्रिएकाहरू रहेकाले पनि ती क्षेत्रमा लकडाउन कडाइ गर्दै अन्य क्षेत्रमा अलि खुकुलो गर्नुपर्ने देखिएको छ। कम जोखिमका क्षेत्रको जनजीवन खुकुलो बनाउने सम्भावना रहेको छ। बिस्तारै कोरोनासँग जुधेर जनजीवन अघि बढाउनुको विकल्प पनि छैन। जेठ 32 गते अघि नै काठमाडौँ लगायत पहाडी र केही हिमाली जिल्लाहरूमा लकडाउन खुकुलो बनाएर सावधानीपूर्वक जनतालाई नियमित गतिविधिमा फर्काउने सरकारको तयारी छ। उच्चस्तरीय समन्वय समितिले जनस्वास्थ्य विज्ञहरूको सल्लाह, सुझाव र प्रतिक्रियाका आधारमा परिस्थितिको आकलन गर्दै क्याबिनेटमा लकडाउनको मोडालिटी फेर्न प्रस्ताव लैजाने तयारी गरेको छ। यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सरकारको निर्देशन आउने बित्तिकै उडान सुचारू गर्न तयार रहेको जानकारी गराएको छ। विमानस्थलका जेनरल म्यानेजर देवेन्द्र केसीले सरकारको निर्देशनको पर्खाइमा आफूहरू रहेको बताएका छन्। भौतिक दूरी कायम गर्दै उडान सुचारू गर्न सकिने र त्यसका लागि सम्पूर्ण तयारी आफूहरूले पूरा गरेको पनि उनको भनाइ छ।
फ्लाइट खुल्छ, कहिले फ्लाइट खुल्छ भन्ने छ, के भन्न चाहनुहुन्छ यहाँले?
फ्लाइट त हामी अहिले पनि फ्लाइट अपरेट गरिरहेकै छौँ। अहिले भनेको रेस्क्युहरू, मेडिकल फ्लाइटहरू रेगुलर भइरहेकै छन्। लकडाउनको अवधिभरि नै हामीले 7500 भन्दा बढी विदेशी यात्रुहरू यहाँबाट विभिन्न एम्बेसीहरूको मागमा फिर्ता पठाइसकेका छौँ। तर अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ल्याउने, डोमेस्टिक फ्लाइटहरूलाई सञ्चालन गर्ने कुरामा नेपाल सरकारले अत्यन्तै धेरै प्रयत्न गरिरहेको छ र त्यसको लागि पटक पटक हाम्रो एयरपोर्ट लेभलमा पनि मिटिङ बसेको छ। जब नेपाल सरकारबाट हामीलाई ल यो एयरपोर्ट चलाउन अब तपाईँहरूले आफ्नो साधन स्रोत रेडी भएको छ भने त्यसैको एउटा सानो एउटा नमुना पनि हो आज यहाँहरूलाई यहाँ हामीले दुःख दिनुको कारण कि ल हामीसँग यो साधन स्रोत छ, हामी यो तयारीमा छौँ। यस अवस्थामा अब स्वास्थ्य मन्त्रालयको विशेष रोल रहनेछ यसमा चाहिँ। सबभन्दा ठुलो कुरो अहिलेको भनेको फ्लाइट रोकिएको भनेको त स्वास्थ्यको कारण हो नि। सो स्वास्थ्य कसरी सचेतना कसरी फैलाउने, आउने व्यक्ति कसरी सेफ आउने, जाने व्यक्ति कसरी जाने भन्ने कुरामा हामी एकदमै पूर्ण सजग छौँ। त्यसमा स्वास्थ्य मन्त्रालयसँगको अत्यन्त नजिकको सहकार्यमा हामी काम गरिरहेका छौँ। जबसम्म हामीले बुझेको के हो भने हायर अथोरिटिजबाट हामीलाई आएको सूचना अनुसार कमसेकम पनि एक हप्ता पूर्व तपाईँहरूलाई हामी सूचना दिन्छौँ भन्ने सरकारबाट हामीलाई त्यो आएको छ, हैन, सूचना आएको छ। त्यो अनुसार हामी आफ्नो तयारी डोमेस्टिक तथा इन्टरनेसनलको लागि गरिरहेकै छौँ।
तर जस्तो अब अहिले असार 15 सम्म चाहिँ इन्टरनेसनल फ्लाइट्स नहुने भन्ने कुरो चाहिँ क्याबिनेटको मिटिङबाट आइसकेकै छ। त्यो कुरो चाहिँ भनिसकेपछि अब त्योभन्दा अगाडि चाहिँ इन्टरनेसनल फ्लाइट चाहिँ जुन पूर्ववत तौरले सुचारू हुन्छ भन्ने चाहिँ रहेन, होइन?
हामीलाई यो एयरपोर्ट खोल यसरी नर्मल कन्डिसनमा अथवा हाम्रा विदेश स्थित हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लिएर आउने अथवा हाम्रो डोमेस्टिक फ्लाइटहरू नर्मल हिसाबमा सुचारू गर्ने भन्ने कुराको सूचना ठ्याक्कै आइसकेको अवस्था छैन।
हजुर, तर पनि तपाईँ एउटा सरकारको उच्च अधिकारी भएको हिसाबले अब अन्दाजी यति यति समयदेखि चाहिँ सुचारू हुन सक्ला है भन्ने एउटा चाहिँ अनुमान चाहिँ के छ?
यहाँहरू सबैलाई अवगत छ नि, देशभरि यसरी झनै झनै फैलिरहेको अवस्था छ। सरकार त कुनै पनि हालतमा सकेसम्म छिटो खोल्न चाहन्छ, हैन, तर उहाँहरूलाई अप्ठ्यारो के परिरहेछ भने देशमा पटक पटक यस्तो अवस्था झन् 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 सिर्जित भइरहेछ, थप हुन सक्छ कि भन्ने कुरा हो। जनतालाई त्यो जोगाउने भनेको त सरकारको जिम्मा हो। सरकारले यति धेरै सचेतनापूर्वक यति धेरै सेफ्टी अपनाएर काम गरिरहेको हामी एकदम म त हृदयदेखि नमन गर्छु, हैन। र उहाँहरूले चाहिँ नि तिमीहरू यति बेला खोल नभनिकन म बोलेँ भने त म ज्यादा हुन्न र।
हजुर, ठिक छ। अब तर आजको यो एयरपोर्टभित्रको जुन तयारी तपाईँहरूले हामीलाई पनि देखाउनु भयो, हामीले खिची पनि सकेका छौँ, तर तपाईँको मुखारबिन्दुबाट आम हाम्रो दर्शकलाई, आम नेपाली जनतालाई जानकारी गराउनु पर्दा एकदम ब्रिफ सर्ट एन्ड स्विटमा चाहिँ के के गर्नुभएको छ, कस्तो तयारी छ? अब सरकारले निर्देशन दिने हो भने लगभग सबै किसिमको सुरक्षा तयारी गरेर चाहिँ तपाईँहरू अब फ्लाइटहरू सञ्चालन गर्न तयार हो?
विमानस्थलले यो पेन्डेमिक सिचुएसन नआए पनि विमानस्थलमा आउन सक्ने कुनै पनि सङ्कटकालीन अवस्थाहरूको लागि आकलन गरेर पहिले नै यहाँ चाहिँ नि एयरपोर्ट इमर्जेन्सी प्लान भनेर बनाएकै छ, जो नेपाल सरकारको हायर अथोरिटिजबाट स्वीकृत भएकै छ। त्यो एयरपोर्ट इमर्जेन्सी प्लानमा यसपटक हामीले अर्को एउटा बुँदा थप्यौँ, जसमा त्यो एयरपोर्ट इमर्जेन्सी प्लानको 12औँ अलर्ट भन्छ। त्यसमा चाहिँ नि यस्तो खालको पेन्डेमिक सिचुएसन भयो भने के गर्ने भन्ने थियो। कोभिड यस्तो नयाँ खालको आयो संसारभरिको लागि कि त्यसलाई एड्रेस गर्न थप अझै सजगता अपनाउनु पर्ने भयो। त्यो सजगता अपनाउने क्रममा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, WHO, IATA लगायतका सम्पूर्ण सङ्घ सङ्गठनहरूका डकुमेन्टहरूलाई हेरेर, नेपालको अवस्था हेरेर हाम्रो विभागीय मन्त्रीज्यूबाट जुन खडा भएको एउटा एयरपोर्टमा एयरपोर्ट अपरेसन डाइरेक्टरको संयोजकत्वको कमिटी छ, जसमा कस्टम, इमिग्रेसन, डक्टर साहबहरू, सिक्युरिटी एजेन्सिजहरू, एयरलाइन्सहरू सबै हुनुहुन्छ। उहाँहरूको कमिटीले एउटा एसओपी निर्माण गरेर त्यो अप्रुभ भएको अवस्था छ। त्यो एसओपी बमोजिम सबै एयरलाइन्सहरूले पनि आफआफ्नो एसओपी बनाउनु भएको छ, किनभने जहाज उहाँहरूको सम्पत्ति हो, जहाज जोगाउनु, यात्रुहरू जोगाउनु उहाँहरूको पनि उत्तिकै दायित्व छ। त्यस अर्थमा हामीले बनाएको डकुमेन्टले स्पष्ट रूपमा के भन्छ भने विमानस्थलभित्र प्रवेश गर्ने कोही पनि व्यक्ति यो कन्डिसनमा बिना मास्क भित्र प्रवेश गर्दैन। सेनिटाइजर आफैले बोकेर हिँड्नुभएको छ, एकदम सुनमा सुगन्ध। होइन भने हामीले गेटमा सेनिटाइजरै रहनेछ, सकिएको रहेछ भने हात पानीले साबुनले धोएर भए पनि पस्नु पर्यो। सँगसँगै अझ सुरुबाटै कुरा गर्यो भने टिकेटिङको कुरादेखि सुरु गरेको छ हाम्रो एसओपीले, जसमा के भन्यो त भन्दाखेरि त्यो व्यक्ति जो उड्न चाहनुहुन्छ अथवा आउन चाहनुहुन्छ उहाँहरूले दुई किसिमको फर्महरू भर्नुपर्छ। एउटा फर्म हो सेल्फ डिक्लेरेसन फर्म, लाइक त्यसमा म को हो, मेरो नाम, ठेगाना, टेलिफोन फेला पार्नलाई सजिलो होस् न, हैन। र उहाँले सकेसम्म चाहिँ के त गर्नु पर्यो भने अर्को डकुमेन्ट भनेको म स्वस्थ छु, निरोगिताको प्रमाणपत्र भने जस्तो क्या, त्यो बनाइदिनु पर्यो। त्यसो भएपछि हामी अलिकति सेफ भयौँ।
सरकारले विदेशमा फँसेका नेपालीहरूलाई स्वदेश फर्काउने तयारी पनि तीव्रताका साथ अघि बढाएको बुझिएको छ। स्रोतहरूका अनुसार असार पहिलो साताबाट विदेशमा फँसेका नेपालीहरूलाई स्वदेश फर्काउने तयारी छ। कतिपय मुलुकहरूमा भिसा सकिएर कामदारहरू अड्किएर पनि बसेका छन्। दर्शकवृन्द, यो सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया यो सामग्री सेयर गर्न सक्नुहुन्छ र हाम्रो अर्को भिडियोमा यहाँहरूसँग हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि धन्यवाद, नमस्कार।